आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। विशेष गरेर सन्तुलित र समृद्ध समाज निर्माण चाहिँ आजको राष्ट्रिय आवश्यकता। जनसङ्ख्याको आधारमा अधिकार बाँडफाँड सहित चाहिँ के अरे चाहिँ संरचनाको चेन्ज हुन सकेन भने, टोटल संरचनाको चेन्ज हुन सकेन भने चाहिँ मुलुक अधोगतितिर जाने सम्भावना प्रबल देखिन्छ। मुलुक द्वन्द्वमा फस्ने अवस्था चाहिँ एकदमै टड्कारो रूपमा तपाईँ हाम्रो बिचमा देखा परेको छ। यो 4% बाहुनहरूले मुलुकको सत्ता कब्जा गरेको हुनाले यो स्थिति अहिले मुलुकमा चाहिँ देखा परिरहेको अवस्था छ। आदरणीय के अरे चाहिँ मित्रहरू, विशेष गरेर आज रवि बालेनलाई चाहिँ किन मतदान चाहिँ गर्नु हुँदैन भन्ने कुरामा म छोटोमा यहाँहरूको माझमा केही कुरा गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, जतिखेर भाद्र 23 र 24 मा एक खालको जेनजी मुभमेन्ट घट्यो, त्यो चाहिँ एउटा विशेष चाहिँ परिस्थिति मा त्यो एउटा बाहुन के अरे चाहिँ सत्ता नस्लवादी सरकारको त्यो आफ्नो रवैया, आफ्नो अहमताको कारण सामाजिक सञ्जाललाई के अरे चाहिँ बेन्ड गर्ने एउटा निर्णयले उत्पन्न गरेको त्यो एक खालको त्यो जुन चाहिँ के अरे चाहिँ मुभमेन्ट अथवा त्यो एउटा नेतृत्व बिनाको अथवा भिजन बिनाको त्यो एउटा चाहिँ आक्रोशको भिडले चाहिँ त्यसको कारणले 76 जना लगभग हाम्रो के अरे चाहिँ जेनजी पुस्ताले आफ्नो ज्यानको आहुति बलिदान दिनु पर्यो। त्यसैको के अरे चाहिँ जगमा चाहिँ के अरे चाहिँ यो बाहुन सत्ता पनि के अरे चाहिँ टाउकोमा, बाहुन सत्ताको टाउकोमा प्रहार भएको स्थिति छ र बाहुन सत्ता पनि तिल मिलाएको अवस्था छ। तर त्यो जुन चाहिँ कारण चाहिँ जतिखेर मुलुकमा चाहिँ त्यो मुभमेन्ट जुन चाहिँ खालको त्यो भिडले जहाँ जहाँ के अरे चाहिँ तपाईँको एट्याक गर्यो अथवा के अरे चाहिँ ठुला तथाकथित ठुला भनिएका दलहरूको चाहिँ हेडक्वार्टरमा, नेतृत्वहरूको के अरे चाहिँ घरमाथि अथवा के अरे चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय, नेकपा एमालेको केन्द्रीय कार्यालय, नेकपा माओवादीको केन्द्रीय कार्यालय र नेतृत्व जहाँ जहाँ छ उनीहरूको हेडक्वार्टर हानिनु भनेको चाहिँ त्यो सामाजिक सञ्जाल बेन्ड गर्ने एउटा विषयवस्तु मात्रै नभएर त्यो जहाँ के अरे चाहिँ समग्र एउटा के अरे चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माथिको त्यो एउटा प्रहार थियो। चाहिँ त्यो जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि गणतन्त्र विरोधीहरूले गणतन्त्र मुर्दाबाद भन्ने नारा लगाइरहेको अवस्था थियो र त्योभन्दा लगभग जेनजी मुभमेन्ट हुनुभन्दा लगभग के अरे चाहिँ 10 महिना चाहिँ अगाडि नै सिंहदरबार आगो लगाउने कुरा प्रयास नभएको पनि होइन। यहाँहरू तपाईँ हाम्रो माझमा त्यो कुरा छर्लङ्गै छ र काठमाडौँमा एक खालको भिड र एक खालको के अरे चाहिँ कथित आन्दोलनहरू चाहिँ गरेर चाहिँ के अरे सेना र प्रहरीलाई के अरे चाहिँ आक्रोशित गरेर त्यो गोली चलाउनु बाध्य बनाएर के अरे चाहिँ आगो लगाउने योजनाहरू त्योभन्दा अगाडि नै त्यसको तानाबाना चाहिँ बुनिएको थियो। तर त्यो सम्भव भएन। गणतन्त्र विरोधीहरूले अथवा अधिनायकवादीहरूले अथवा त्यो पुरातनवादी शक्तिहरूले चाहिँ जुन चाहिँ त्यो अवसर खोजिरहेका थिए, उनीहरूले के अरे चाहिँ त्यो सकिरहेको अवस्था थिएन, त्यतिखेर असफल भएको अवस्था थियो भने त्यो जुन चाहिँ जेनजी एक खालको मुभमेन्टभित्र घुसपैठ गरेर जसले के अरे चाहिँ गणतन्त्र चाहँदैन, सङ्घीयता चाहँदैन, अब रवि लामिछाने सङ्घीयता विरोधी खारेज गर्नुपर्छ भनेर उसले मुद्दा उठाइरहेको अवस्था छ र त्यो शक्ति चाहिँ एक खालको चाहिँ हिरोइजम अथवा त्यो चाहिँ मपाईवाद अथवा मभन्दा ठुलो कोही पनि छैन भन्ने अथवा के अरे चाहिँ श्रमिकहरूको विरुद्धमा रहेको जस्तो के अरे चाहिँ बालेन शाह जस्तो के अरे चाहिँ व्यक्तिहरू, बालेन शाह आफूले आफूलाई के अरे चाहिँ हिरो सम्झन्छ है, आफूले आफूलाई मसिया सम्झन्छ।
र श्रमिकहरूको प्रश्नको उत्तर चाहिँ ऊ दिन चाहँदैन। उसलाई के अरे चाहिँ दर्जनौँ ठुला भनिएका राष्ट्रिय मिडियाहरूले पनि उसलाई भेट्न सकिरहेको अवस्था छैन। ऊ आफूले आफूलाई चाहिँ के भन्छ भने प्रश्नभन्दा माथिको एक खालको मसिया आफूले आफूलाई ठान्छ। र यो अवस्थामा जसरी प्रहार भयो त्यो जुन चाहिँ के अरे जेनजी मुभमेन्ट अथवा यो एक खालको यो चाहिँ दक्षिण पन्थ चाहिँ हरूको अथवा एकाधिकारवादीहरूको, अधिनायकवादीहरूको चाहिँ त्यो एउटा के अरे चाहिँ शक्तिले चाहिँ त्यसरी चाहिँ गणतन्त्र विरोधी शक्तिहरूले त्यहाँनिर प्रहार गरेको देखिन्छ। र त्यसो भएको हुनाले आदरणीय के अरे चाहिँ मित्रहरू, दर्शकवृन्दहरू, यो बालेन शाह र रवि भन्ने मानिस चाहिँ के हो त भन्दा यिनीहरू त्यो दक्षिण पन्थको एक खालको के अरे चाहिँ नाइकीहरू हो नै साथीहरू। यो कुरा तपाईँ र मैले आज प्रश्न हुनु के अरे चाहिँ आम नागरिकले पनि प्रश्न हुनु जरुरी छ। चाहिँ बालेन र रविलाई फेरि पनि हामीले मत हस्तान्तरण गर्ने हो भने यो देशका के अरे चाहिँ आम के अरे चाहिँ नागरिकहरूले बोल्न पाउने स्थिति रहँदैन है मित्रहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। जतिखेरको चाहिँ राणा शासनभन्दा पनि यो दुईटा जुन चाहिँ के अरे चाहिँ यो बालेन र रवि जुन के अरे चाहिँ यो विदेशीका पाल्तु कुत्ताहरू छ, यो कुत्ताहरू के अरे चाहिँ सत्तामा तपाईँ र मैले मतदान गरेर पुर्याउने हो भने जसरी के अरे चाहिँ जङ्गबहादुरले आफ्नो एकाधिकार लादेको थियो, चाहिँ उसले जुन खालको के अरे चाहिँ दलविहीन अवस्था सिर्जना गरेको थियो, त्यो खालको स्थिति अथवा के अरे चाहिँ अब राजतन्त्रको राजसंस्थाको कुरा पनि आइरहेको अवस्था छ होइन। अब चाहिँ के अरे चाहिँ दलविहीन अवस्था पनि के अरे चाहिँ को मुद्दाहरू पनि, राजतन्त्रको मुद्दा पनि, राजतन्त्र बेहुताउने मुद्दाहरू पनि आइरहेको अवस्था र त्यो जुन चाहिँ जेनजी मुभमेन्टको बेलामा के अरे चाहिँ आएको जुन चाहिँ भएको घटनाहरूलाई चाहिँ एक खालको तुलना गरेर हेर्ने हो भने चाहिँ त्यहाँ गणतन्त्र विरोधीहरूले अथवा दक्षिण पन्थी शक्तिहरूले चाहिँ त्यहाँ पुरातनवादीहरूले खेलेको देखिन्छ। त्यसो भएर रवि र बालेनलाई तपाईँ र मैले मत हस्तान्तरण गर्नु भनेको चाहिँ फेरि पनि एकतन्त्रीय जहानिया शासन, राणा शासन जस्तै के अरे चाहिँ एक खालको तन्त्र अथवा एक खालको हिरोइजमलाई हामीले प्रश्रय दिनु हो। त्यसो भएर आम नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ र मैले बालेन र रवि जस्ता दक्षिण पन्थका नायकीहरूलाई चाहिँ तपाईँ र मैले मत हस्तान्तरण गर्नु हुँदैन। यो कुरा तपाईँ र म बेलैमा सजग र चनाखो रहनुपर्ने देखिन्छ। र म आम के अरे चाहिँ नागरिकहरूलाई पनि आगामी आउने प्रतिनिधि सभाको निर्वाचनमा रवि र बालेनलाई चाहिँ आफ्नो मत हस्तान्तरण गर्नु हुँदैन भनेर म के अरे चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जय मंगोल अनि जय मूलवासी।